नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भावी पुस्तालाई आफ्नो सांस्कृतिक पृष्ठभूमिसँग जोड्न भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नुपर्नेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। मातृभाषा पत्रकारिताले विश्वव्यापी रूपमा प्रभावशाली रहेका भाषाहरूद्वारा सीमान्तकृत बनाइएका स्थानीय भाषा र समुदायलाई आवाज प्रदान गर्न सहयोग पुग्ने विश्वास व्यक्त। बजेटमा रकमको बाँडफाँड पनि एकतिर मात्रै ढल्किए जस्तो देखिएको र बजेटको समग्र निर्माण प्रक्रियामा कमी देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। यद्यपि बजेटमा अन्य धेरै राम्रा कार्यक्रमहरू आएको र बजेटमा देखिएका कमीलाई औल्याउँदै एमाले बजेटलाई समर्थन तथा पारित गर्ने ओलीको स्पष्टोक्ति। मधेसमा रोजगारी क्षेत्रमा व्यापक समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य रहेको भन्दै धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगहरूलाई श्रम मन्त्री तथा रोजगार मन्त्री डीपी अर्यालको आग्रह। अन्तर्राष्ट्रिय समाचारमा यमनमा अमेरिका र बेलायतले हालै गरेको घातक आक्रमणको जवाफमा हुती समूहद्वारा लाल सागरमा संयुक्त राज्य अमेरिकाको जहाजमा मिसाइल आक्रमण। र खेल समाचारमा सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगिता हुने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपालमा मातृभाषामा पत्रकारिता सुरु भएको 100 वर्ष पुगेको सन्दर्भ पारेर नेवा पत्रकार राष्ट्रिय दबुद्वारा आयोजित प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको शुभारम्भ गर्दै पूर्व राष्ट्रपति भण्डारीले भावी पुस्तालाई आफ्नो सांस्कृतिक पृष्ठभूमिसँग जोड्न भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नुपर्ने बताउनु भएको हो। उहाँले मातृभाषा पत्रकारिताले विश्वव्यापी रूपमा प्रभावशाली रहेका भाषाहरूलाई सीमान्तकृत बनाइएका स्थानीय भाषा र समुदायलाई आवाज प्रदान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै विभिन्न भाषिक समुदायबीच संवाद र आदान प्रदानका लागि स्थान प्रदान गरेर सांस्कृतिक विविधतालाई जोड्न र अन्तर सांस्कृतिक समझदारीलाई प्रवर्धन गर्ने काममा योगदान गर्न उहाँले आग्रह गर्नुभयो।
बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। यही विविधता बीचको एकता नै हाम्रो राष्ट्रिय पहिचान, गौरव र सामर्थ्य हो। हाम्रो संविधानले यस प्रकारको भाषिक विविधतालाई आत्मसात गर्दै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता र नेपाली भाषालाई सरकारी कामकाजको भाषाको मान्यता प्रदान गरेको छ। कुनै पनि भाषा खास समुदायको इतिहास, परम्परा र मूल्य मान्यतासँग गाँसिएको हुन्छ। भावी पुस्तालाई आफ्नो सांस्कृतिक पृष्ठभूमिसँग जोड्नका लागि भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नु अति आवश्यक छ। यस सन्दर्भमा समावेशी सञ्चारको अवधारणासहित मातृभाषा पत्रकारितालाई प्रवर्धन गर्ने उद्देश्यका साथ स्थापित नेवा पत्रकार राष्ट्रिय दबुले नेपाल भाषासहित नेपालमा मातृभाषा पत्रकारिताको विकास र प्रवर्धनका लागि पुर्याएको योगदानको म प्रशंसा गर्न चाहन्छु। प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको आयोजनालाई यसैको एक महत्त्वपूर्ण कडीको रूपमा मैले लिएको छु। मातृभाषा पत्रकारिताले विश्वव्यापी रूपमा प्रभावशाली रहेका भाषाहरूद्वारा सीमान्तकृत बनाइएका स्थानीय भाषा र समुदायलाई आवाज प्रदान गर्नुका साथै विभिन्न जात जातिका भाषा र संस्कृतिको संरक्षण एवं प्रवर्धनमा समेत योगदान पुर्याउँछ भन्ने मलाई लागेको छ। यसै गरी मातृभाषा पत्रकारिताले विभिन्न भाषिक समुदायहरूबीच संवाद र आदान प्रदानको लागि प्लेटफर्म प्रदान गरेर सांस्कृतिक विविधतालाई जोड्न र अन्तर सांस्कृतिक समझदारीलाई प्रवर्धन गर्ने काममा समेत योगदान गर्न सक्दछन्। नेपालमा लोकतन्त्रको पुनर्बहाली, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि हाम्रो अमूल्य सांस्कृतिक सम्पदाको रूपमा रहेका मातृभाषाहरूको संरक्षण र विकासका लागि विभिन्न पहलहरूको थालनी भएको छ। यस क्षेत्रको थप विकास र प्रवर्धनका लागि राज्यका निकायहरू, सामुदायिक सङ्घ संस्थाहरू, लेखक तथा सञ्चारकर्मीहरूका साथै स्वयं मातृभाषा बोल्ने सम्बन्धित समुदायको पहल र प्रयत्न आवश्यक छ।
कार्यक्रममा मातृभाषा संरक्षण र उत्थानका लागि योगदान दिने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सम्मेलन 2 दिनसम्म चल्ने आयोजकले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सार्वजनिक गरेको बजेट अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिन गएको टिप्पणी गर्नुभएको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर आएको भए धेरै राम्रो हुन सक्ने भन्दै छलफल नहुँदा अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिन गएको टिप्पणी गर्नुभएको हो। उहाँले बजेटमा रकमको बाँडफाँड पनि एकतिर मात्रै ढल्किए जस्तो देखिएको र बजेटको समग्र निर्माण प्रक्रियामा कमी देखिएको धारणा राख्नुभयो। मुलुकले समाजवाद निर्माणको बाटो लिएको अवस्थामा त्यसका आधारहरू तयार गरी समाजवाद उन्मुख बजेट नीति तथा कार्यक्रम र योजनाहरू समाउन नसकिएकाले केही अन्यल जस्तो देखिएको उहाँले बताउनुभयो। यद्यपि बजेटमा अन्य धेरै राम्रा कार्यक्रमहरू आएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले बजेटमा देखिएका कमीलाई औल्याउँदै एमाले बजेटलाई समर्थन र पारित गर्ने स्पष्ट पार्नुभयो।
यो बजेट एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ। यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो। अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ। यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि औँल्याउनै हुँदैन भन्ने कुरा होइन। बजेटमा रहेको कमी मान्यजीहरूले आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा हिजोको अवस्था र आजकोमा के कमी कमजोरी छ, के इम्प्रुभ हुनुपर्थ्यो भएन, वा के अझ घटोत्तरी भयो, यस्ता कुराहरूमा स्वाभाविक रूपमा छलफलमा प्रश्न उठाउन सक्नुहुन्छ कि आफ्नो क्षेत्रमा भइरहेको बजेटमा कटौती भएको छ भने, आयोजनामा कटौती भएको छ भने, बजेटको सम्पूर्ण आकार नघटेको स्थितिमा आयोजनाका लागि छुट्याइएको रकम अझ घट्यो भने त्यसको औचित्य के हो त? कुनै नयाँ आयोजनाका लागि विशेषै काम हामी गर्दैछौँ कि नयाँ आयोजना, ठुलो आयोजना, राष्ट्रका लागि अत्यन्त महत्त्वको, रणनीतिक महत्त्वको ठुलो आयोजना जसले एउटा रूपान्तरणकारी काम गर्छ, त्यस्तो आयोजना सुरु गर्दैछौँ। त्यसमा असाधारण ढङ्गले ठुलो मात्राको बजेट एलोकेट गर्नु पर्यो, छुट्याउनु पर्यो। त्यस कारणले गर्दा कतिपय बजेटहरूको साइज घटाएर, कतिपय ठाउँको एलोकेसनलाई घटाएर त्यसलाई अर्को ठाउँमा सार्नु पर्यो भने जस्ता कुराहरू छन् कि ती पनि हेर्नुपर्छ। यदि त्यस्तो छैन र एउटालाई अनुकूल अर्कालाई प्रतिकूल छ भने त्यो कमी कमजोरी भयो भन्ने कुरा पनि भन्नुपर्छ। र खास गरी करका दरहरू सम्बन्धी केही बजेट वक्तव्य बाहेक पनि करका दरहरू सम्बन्धी खास गरी भन्सार र आयकर सम्बन्धी अरू विभिन्न प्रकारका करहरू सम्बन्धी या सम्पूर्ण आयको अनुमान सम्बन्धी र व्ययका क्षेत्रहरू र अनुमान सम्बन्धी यसमा आधारित भएर र कस्तो खालको दिशा समातेको छ बजेटले, हामी जानुपर्ने कता हो, सैद्धान्तिक रूपमा कस्तो दिशा समातेको छ, यी विषयहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। कहाँ कस्ता कमी कमजोरी रहे त्यसलाई पनि हेरिनेछ र यस बजेटका सबल पक्षहरू के हुन्, सकारात्मक पक्षहरू के हुन् ती पनि हेरिनेछ र यसमा कमी कमजोरीहरू के छन् त्यसलाई पनि हेरिन्छ।
उहाँले बजेटमा रहेका आफ्ना मतहरूलाई संसदमा हुने छलफलका क्रममा स्पष्ट राख्न र पर्याप्त छलफल गर्दै पारित गर्ने वातावरण बनाउन आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। शनिबार जनकपुरमा मध्य प्रदेश श्रमादान रोजगार मेला उद्घाटन गर्दै मन्त्री अर्यालले मधेसमा रोजगारी क्षेत्रमा व्यापक समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य रहेको भन्दै धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गर्नुभएको हो। स्वदेश र विदेशमा भएका नेपाली श्रमिकका धेरै समस्याहरू एउटै माध्यमबाट समस्या संकलन र समाधान गर्न श्रमादान सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले श्रमिक र रोजगारदाताका समस्या आवश्यकता बारे बुझ्ने र दीर्घकालीन रूपमा श्रम क्षेत्रका समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। मध्य प्रदेशका सबै नागरिकलाई मेलाबारे जानकारी गराई सकेसम्म देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न पनि मन्त्री अर्यालले आग्रह गर्नुभयो।
रोजगार मेलाले कतिजना मान्छेलाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय भन्दा पनि हाम्रो अहिलेको उद्देश्य भनेको रोजगारदाता कम्पनीहरू, रोजगारदाता संस्थाहरू जो यो देशमा निजी क्षेत्रले ठुलो लगानी गरेर संस्थाहरू बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ, कर्मचारीहरू पाउन सकेका छैनौँ। अनि अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। अनि यसलाई कहाँनिर समस्या भयो न कि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम कसरी गर्न सकिन्छ भनेर यसपटक हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय सरकारसँगै मिलेर अनि निजी क्षेत्रको एकदमै ठुलो सहयोगमा, निजी क्षेत्र भनेर मैले कुनै एउटा सीमित क्षेत्रलाई इङ्गित गरिरहेको छैन, नेपालको अत्यन्तै सानो सानो निजी क्षेत्रदेखि लिएर गएर ठुलो उद्योग वाणिज्य महासङ्घका ठुला ठुलो उद्योगी व्यवसायीहरूसम्म सबैजनाको सहयोगमा हामीले कोशीबाट सुरु गरेको यो यात्रा बागमती प्रदेशमा गएर यो वर्षलाई समापन गर्ने तयारी गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रयास हाम्रो सुरुवात मात्रै हो। हामीले अर्को वर्ष सङ्घीय मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ, त्यसै गरी हामीले प्रदेश मन्त्रालयहरूलाई अनुरोध गरिसकेका छौँ, स्थानीय सरकारलाई अनुरोध गरिसकेका छौँ, निजी क्षेत्रहरूलाई हामीले एकदमै अनुरोध र आह्वान गरेका छौँ। अर्को वर्ष हामीले प्रदेशमा मात्रै होइन, यसलाई पालिका लेभलमा पनि, पालिका स्तरमा पनि हामीले पुर्याउनुपर्छ र यो थाहा दिनु पर्यो कि नेपालमा पनि उद्योग कल कारखानाहरू छ, रोजगारदाता कम्पनीहरू छ, उहाँहरूलाई कर्मचारीहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरूले नेपालमा पनि रोजगारी गर्न सक्नुहुन्छ, नेपालमा आफै स्वरोजगार बन्न सक्नुहुन्छ, साना साना व्यवसायहरू गर्न सक्नुहुन्छ भनेर यो सूचना दिनुपर्ने आवश्यकता हाम्रो लागि छ। त्यस कारणले हामीले यो सुरुवात गरेका हौँ। मलाई आशा छ जसरी 2 दिन कोशी प्रदेशमा समापन भएको छ हिजो, त्यसै गरी आज र भोलि मधेस प्रदेशले मधेसको एउटा ठुलो युवा पुस्ता विदेशिन बाध्य भएको अवस्था छ। म मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई र आज यहाँ उपस्थित हुनुभएका तमाम उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले आफ्नो सामाजिक सञ्जालबाट, तपाईँले आफ्नो आफ्नो तरिकाबाट यो मधेस प्रदेशका 8वटै जिल्लामा सबै नागरिकहरूलाई यो सूचना दिनुहोस्, न कि हामीसँग हामी यो देशमा कसरी बस्न सक्छौँ, हामी यो देशमा कसरी रोजगार प्राप्त गर्न सक्छौँ, हामी यो देशमा साना साना स्वरोजगार कसरी बन्न सक्छौँ, यदि बाध्यात्मक अवस्थामा हामी विदेश जानु पर्दाखेरि हामी कसरी विदेश नठगिकन जान सक्छौँ, कसरी हामी निशुल्क जान सक्छौँ, कसरी थोरै लागतमा जान सक्छौँ अनि कसरी मिटर ब्याजी र सहकारीहरूको ठगीमा नपरिकन विदेश जान सक्छौँ, त्यो एउटा अध्ययन गर्ने, त्यो एउटा सिक्ने, त्यो एउटा सुन्ने, त्यो एउटा चाहिँ बुझ्ने मौका चाहिँ यो 2 दिनको कार्यक्रमले दिनेछ।
उहाँले नेपालबाट भारत जाने श्रमिकहरूको तथ्याङ्क संकलनको काम पनि सरकारले गरिरहेको जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकायको स्टल, रोजगारदाता, म्यानपावर व्यवसायी, विभिन्न सामाजिक संस्थाहरू लगायतका स्टल रहेका छन्। ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालले ब्रिटिश गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको जनाएको छ। बेलायती सरह समान पेन्सन लगायत माग राख्दै आन्दोलनरत ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूहरूको मागका बारेमा नेपाल सरकारले बेलायतसँग कूटनीतिक पहल नगरेको भन्दै ब्रिटिश गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको जनाएको हो। ब्रिटिश गोर्खामाथि भएको विभेदको अन्त्य, त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार समान पेन्सन, 1947 को त्रिपक्षीय सन्धिको समय सापेक्ष परिमार्जन नभएसम्म ब्रिटिश सेनामा भर्ती प्रथा स्थगन वा रोक्नुपर्ने भएकाले सर्वोच्चमा रिट निवेदन गर्न बाध्य भएको ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालका प्रमुख संयोजक कृष्ण बहादुर राईले बताउनुभयो। उहाँले ब्रिटिश गोर्खा भर्ती भएका नेपालीलाई दासको रूपमा हेरेको र सेवा सुविधामा विभेद गरेको भन्दै सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि सरकार गैर जिम्मेवार रूपमा प्रस्तुत भएको धारणा राख्नुभयो।
राष्ट्रमा खरबौं रुपियाँ घाटा परिरहेको छ। 1 जनवरी 1948 देखि 2006 सम्म जो जो पेन्सन गयो उहाँहरूलाई मर्सिनरीको रूपमा, दासको रूपमा चाहिँ ब्रिटिशले हेऱ्यो, तलब भत्ता पेन्सन आदि इत्यादिमा विभेद गर्यो भनेर हामीले बारम्बार ज्ञापन पत्र बुझायौँ यहाँ सरकारलाई। सायद उहाँहरूको कपोर्टमा हेऱ्यो भने कपोर्ट भरिसक्यो, तर पनि सरकारले केही गर्दैन। बल नेपाल सरकारको कोर्टमा फालिएको छ, तर सरकार भन्नुहुन्छ उहाँहरूले क्याबिनेट मिनिस्टरको लागि बसौँ भने हामीलाई आपत्ति छैन अरे। यस्तो खालको गैर जिम्मेरी एन्सरहरू, उत्तरहरू हामीले पाइरहेका छौँ। त्यसकारण हामी अब के गर्छौँ त भने यदि यो वार्ता 6 पल्टसम्म पनि बिना निष्कर्ष सकिएकोले गर्दाखेरि अब हाम्रो रणनीति के हुन्छ? हामी 1 जुलाईदेखि मास हङ्गर स्ट्राइक जाँदैछौँ लन्डनमा। त्यो बेला हाम्रो शर्त के हुन्छ भने, भइसकेको छ भने पहिला 13 बुँदे थियो भने अहिले 25 बुँदे छ। हाम्रो बटम लाइन भनेको पेन्सन हो, हाम्रो लडाइँ भनेको इक्वालिटीको फाइट हो, डिग्निटीको फाइट हो यो।
उहाँले यसअघि 6 पटक सरकारसँग भएको वार्ताबाट पनि कुनै सहमति नभएकाले बेलायतमा आमरण अनसन बस्ने घोषणा गर्नुभयो। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिवाई स्थित त्रियुगा नदीमा निर्माणाधीन पुल भत्किएपछि निर्माणमा चासो नदिँदा सर्वसाधारण समस्यामा परेका छन्। 3 वर्षभित्र पुल निर्माणको काम सम्पन्न गर्ने गरी 2067मा पुलको निर्माणको जिम्मा महालक्ष्मी लोकप्रिय जेवी कलङ्कीले पाएको थियो। निर्माण सम्पन्न भएर हस्तान्तरणको तयारीमा रहेको बेला 2078 असारमा नदीमा आएको बाढीले पुलको 2वटा पिलर र 3 स्ल्याबमा समस्या आउँदा स्थानीयहरू वारीपारीको समस्या झेल्न बाध्य बनेका छन्। यसैबीच शनिबार कोशी प्रदेशका खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्कीले भत्किएको पुलको स्थलगत अवलोकन गर्नुभएको छ। मन्त्री कार्कीले पुलमा वैकल्पिक उपायको खोजी गरेर जनतालाई वारीपारीको समस्याबाट मुक्ति दिलाउने वचन समेत दिनुभएको छ। उहाँले संघीय सरकारसँग समन्वय गरेर बेली ब्रिज लगाउने वा पुलको नभाँचिएको भागसम्म ड्याम कसेर अस्थायी रूपमा साना सवारीलाई आवत जावत गराउन आफू लाग्ने भन्दै यसै वर्ष केही बजेट प्रदेश सरकारले गर्ने समेत बताउनुभयो।
कुरा त यो पुल सङ्घीय सरकारले जिम्मा लिएको पुल हो। अब सङ्घीय सरकारले लियो, यसको चाहिँ फरफारक नभइकन, अन्तिम फरफारक नभइकन यो पुल चाहिँ ध्वस्त भयो, बाढीले बगायो। बगाएपछि अब यसको चाहिँ समस्या अख्तियारमा पनि छ भन्ने कुरा बुझ्नमा आएको छ र कम्तीमा पनि यो वारिपारी गर्नको लागि यो महत्त्वपूर्ण, किनभने गाईघाट आउँदा यो सबैभन्दा पुरानो बाटो, यो सेक्टरकै सबैभन्दा पुरानो बाटो र ठुलो चाहिँ बस्ती रहेको ठाउँमा दुई भाग चाहिँ खोलाले नदीले, त्यो जुगा नदीले दुई भाग पारेको छ। र यसलाई हामीले यसपालिको बजेटमा दुईवटा काम गर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँग यसलाई चाहिँ 75 मिटर चाहिँ हामीसँग अहिले तिनवटा चाहिँ स्पन चाहिँ भत्किएको रहेछ। तिनवटा भत्किएको कारणले तीमाथि बेली ब्रिज लाउनको लागि हामी कोसिस गर्छौँ। पहिलो कुरा चाहिँ किन बेली ब्रिज भयो भने यो यसको भोलि चाहिँ बनुन्जेलसम्म यसको एउटा अस्थायी स्थायी रूपबाट चाहिँ समाधान हुन्छ र त्यसमा प्रयत्न गर्नेछौँ। र यसपालिको बजेटमा अब मुख्यमन्त्री, भौतिक मन्त्रीसँग यहाँको मान्यज्यूहरू सबै बसेर हामी भोलि चाहिँ बसेर यसलाई प्रयत्न सुरु गर्छौँ, किनभने बजेटको बेला छ, बजेटिङको बेला छ। कम्तीमा पनि अरू नसके पनि त्यो बेली ब्रिज सम्भावना भएन भने पनि यसलाई चाहिँ अहिले मान्यज्यूहरूले, यहाँको स्थानीय जनप्रतिनिधि, मेयर साहब सबैले के कुरा छ भने यसलाई चाहिँ कम्तीमा नि काम गर्नुपर्छ, बरु पार्टनरसिपमा भए पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन खालको उहाँहरूको हौसला छ, त्यसलाई हामी चाहिँ त्यो हौसला पुरा गर्नेतिर हामी लाग्छौँ। र हाम्रो प्रयत्न के रहनेछ भने नभए केही पैसाहरू छुट्याएर बाँध बाँधेर पनि यसलाई चाहिँ आउँदो साल, अब अहिले त सम्भावना छैन किनभने यो बर्खा लागिसक्यो, अब बजेट पनि अब रहने कुरा भएन, थोरै थोरै समय छ। त्यसै गर्दा यसलाई बजेटमा सुनिश्चित गरेर आउने वर्षमा यसलाई अरू नभए पनि यसमा माटोको समस्या छैन, किनभने बाँध बाँध्नको लागि कहीँबाट माटो ल्याउनु पर्दैन, यहीँकै माटोलाई प्रयोग गर्दा हुन्छ। कम्तीमा माटो लगाएर एकपट्टि चाहिँ जाली लगाएर, खोला साइडमा जाली लगाएर कम्तीमा त्यो गर्न सकियो भने कम्तीमा अस्थायी रूपबाट भए पनि यातायात सञ्चालन गर्न सकिन्छ। र यहाँको हामी यसमा प्रयत्न गर्छौँ। करिब करिब यसलाई यो काम गर्ने कुरामा हामी सिरियसली लाग्छौँ, किनभने यो ठुलो एउटा बस्ती, सबै साथीहरूको आकाङ्क्षा, मान्यज्यूको पनि यसमा चाहिँ विशेष भूमिका र हामीले स्थल निरीक्षण पनि गऱ्यौँ। यो विभिन्न मन्त्रालयसँग, मुख्यमन्त्रीसँग, यहाँको मुख्यमन्त्रीज्यूसँग पनि हामी कुरा गरेर अब पैसा यसैपालिको आउने आर्थिक वर्षमा पैसा अलिकति हामी निकासा यसलाई योजनामा राख्छौँ र आउने सालबाट यसलाई काममा अगाडि बढाउँछौँ। धन्यवाद।
त्रियुगा नदीले उदयपुरको ठूलो जनघनत्व वारीपारीमा परिणत गरेको छ। वर्षाको समयमा सर्पको टोकाई र अन्य बिरामीले स्थानीय सिवाई, सुन्दरपुर, हडिया लगायत क्षेत्रका जनता समस्या परे अस्पताल समेत जान नसक्ने अवस्था हुँदा अकालमा ज्यान गुमाउन बाध्य बनेका छन्। यद्यपि यो पटक भने कोशी प्रदेश सरकारले पुलमा अस्थायी संरचना बनाउन आवश्यक बजेट विनियोजन हुने यस क्षेत्रका जनताको समस्या समाधान हुनेमा आफू विश्वस्त रहेको प्रदेश सांसद राजन किराँती बासुको भनाइ छ।
नहोला।
हामी निर्वाचित भएदेखि म चाहिँ एकदमै चासोका साथ यो विषयमा लागिरहेको छु। पहिला पनि यो भौतिक मन्त्रीलाई ल्याएर एकचोटि अनुगमन चाहिँ गराइयो, तर केही भएन। यो सङ्घीय सरकारको प्रोजेक्ट भएको हुनाले सङ्घीय सरकारले यसलाई समाधान गर्न सकिराखेको छैन। र अहिले चाहिँ तपाईँलाई मन्त्रीज्यूले पनि भनिसक्नुभयो, अस्थायी रूपले भए पनि यो जसरी यो बनाएको छ, यो बाँध बनाएर चलिरहेछ, गाडी चलिरहेछ, पारिपट्टि त्यही हिसाबले बनाएर अस्थायी रूपले चलाउन सकियो भने धेरै ठुलो राहत हुन्छ भन्ने हिसाबले लागिराखेको छ। मन्त्रीज्यूले आश्वासन दिनुभएको छ, यसपटक बजेट व्यवस्था भयो भने अर्को सालदेखि हामी यो यातायातलाई आवत जावत बनाउन सक्छौँ भन्ने विश्वास छ मसँग।
307 मिटर लम्बाइको 12वटा पिलर र 11वटा स्ल्याब रहेको पुलको दक्षिण पश्चिम क्षेत्र सिवाईपट्टि रहेको दोस्रो पिलर नदीमा भाँसिएपछि पुल दुई टुक्रा भएको छ। सिवाईपट्टिको पहिलो र दोस्रो पिलर भाँसिएपछि एउटा स्ल्याब नदीमा झरेर क्षतविक्षत भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले जर्मनीको मामेनडोर्फमा गत साता सम्पन्न चर्चित युथ लिग भिआर बैंक कपको अन्डर 14 तर्फ च्याम्पियन बनेको काठमाडौँ किकर्स टोलीलाई बधाई दिनुभएको छ। शनिबार कपन स्पोर्ट्स सेन्टर कपनमा आयोजित एक विशेष समारोहका बीच सदस्य सचिव घिसिङले च्याम्पियन टोलीका खेलाडीहरूलाई प्रमाणपत्र सहित बधाई दिनुभएको हो। यही जेठको 4 र 5 गते सञ्चालन भएको प्रतियोगिताको राउन्ड रोबिन लिग र फाइनल चरणमा गरी 13 खेल खेलेको किकर्सले 9 खेलमा जित र 4 खेलमा बराबरीको नतिजा निकाल्दै 31 अङ्कका साथ उपाधि उचालेको थियो। सदस्य सचिव घिसिङले किकर्सको यो सफलताले नेपालको राष्ट्रिय टोलीको बलियो आधार तयार भएको बताउनु भएको काठमाडौँ किकर्सका निर्देशक आशिष अधिकारीले जानकारी दिनुभयो। सदस्य सचिव घिसिङले किकर्सको यो उपलब्धिले नेपालको फुटबलको भविष्य राम्रो छ भन्ने देखाएको धारणा राख्नु भएको काठमाडौँ किकर्सका निर्देशक अधिकारीले बताउनुभयो।
अहिले हालै हाम्रो जर्मनमा भइरहेको भएर भर्खरै मात्रै टुर्नामेन्ट जितेर अन्डर 13 का टिम नेपाल आइसकेका छन्। नेपाल आएको टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले बधाई दिनुभएको छ काठमाडौँ किकर्समै आएर। त्यसपछि हरेक वर्ष चाहिँ नि हामी जर्मनीमा एसबी मामन डफ बिआर कप चाहिँ खेल्न जान्छौँ। गत वर्ष पनि हामी गएका थियौँ। गत वर्ष हाम्रो रिजल्ट आउन सकेन, तर एकदमै राम्रो अनुभव बच्चाहरूले बटुलेर ल्याए। त्यही अनुभवलाई बटुलेर नै हामीले हरेक वर्ष जर्मन कार्यक्रम चाहिँ हामी हरेक वर्ष गर्छौँ। यसपालि चाहिँ नि दुईवटा टिममा अन्डर 13ले अन्डर 14 टुर्नामेन्ट जितेर भर्खरै मात्रै नेपाल आएर त्यस बावजुद राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले उहाँलाई बधाई दिएर काठमाडौँ किकर्सको होम ग्राउन्डमै आएर बधाई दिनुभएको छ। अनि त्यसपछि आज सञ्चालन भएको गेम यो अन्डर 9 र अन्डर 11 हो। यो चाहिँ हाम्रो काठमाडौँ किकर्सको डेभलपमेन्ट पार्टभित्रै पर्छ, जुन हाम्रो एउटा फिलोसफी छ। हाम्रो अध्यक्षज्यूले एउटा लामो समय को लागि भनेर एउटा मिसन बोक्नु भएको छ, एउटा भिजन एउटा बोक्नु भएको छ। उहाँ जर्मनीमा बस्नुहुन्छ, नवीन पाण्डे हो उहाँको नाम। उहाँको मिसनलाई नै हामीले ड्राइभ गरिरहेछौँ। यो ड्राइभ गर्दा गर्दै आजको यो टुर्नामेन्ट चाहिँ नि यो डेभलपमेन्ट पार्टभित्रै रहेर चाहिँ नि हामीले आज सुरु गरेका छौँ। यो टुर्नामेन्टमा 8वटा टिम, 8वटा एकाडेमीहरू सहभागी भएका छन्। मिनिमम 60जना खेलाडीहरू समावेश भएका छन्। दुईवटा टिम गरेर 150जना खेलाडीहरू समावेश भएका छन्। यो चाहिँ नि सम्पूर्ण एकाडेमीहरूले यो ग्रासरुट लेभललाई राम्रो गर्यो भने बल्ल चाहिँ नि राम्रो खेलाडी देशमा उत्पादन हुन सक्ने हामीले विश्वास गरेर नै हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
त्यस्तै शनिबार नै काठमाडौँ किकर्स अन्डर 9 र अन्डर 11 लिगको आयोजना गरिएको थियो। खेलमा 8 एकाडेमी र 150 खेलाडीहरू सहभागी भएको काठमाडौँ किकर्सले जनाएको छ। सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। प्रतियोगिता आउँदो असार 6 देखि 8 गतेसम्म हुनेछ। जिल्ला ब्याडमिन्टन संघले खाँदबारीमा पत्रकार सम्मेलन गरेर प्रदेश स्तरीय पुरुष डबल र भेटरान ब्याडमिन्टन प्रतियोगिता हुने जानकारी दिएको हो। प्रतियोगितामा पुरुष डबलतर्फ विजयी हुने टिमले जनही 60,000 रुपैयाँ पाउनेछन्। उपविजेताले 35,000 रुपैयाँ पाउने संघका अध्यक्ष राजु श्रेष्ठले बताउनुभयो। भेटरान्सतर्फका विजयीले भने जनही 50,000 र उपविजेताले 30,000 रुपैयाँ पुरस्कार पाउने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा कोशी प्रदेश, भारत र विभिन्न प्रदेशका खेलाडी सहभागी हुने आयोजकले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।